उठाउनुभयो।
त्यसप्रति सार्वजनिक रूपमा क्षमा याचना मागेको छ।
हो, त्यो पनि उहाँले क्षमा माग्नुहुन्छ भने माग्नुहोस् प्रधानमन्त्रीले, मलाई केही भन्नु छैन। तर यो राज्यले त्यो क्षमाभन्दा 100 गुणा बढी काम गरेको छ। अब न्युजिल्यान्डमा जे भयो त्यही हामीले गर्नुपर्छ, जे अस्ट्रेलियनहरूले सोध्दैछन् त्यही गर्नुपर्छ, या क्यानेडियनको उनीहरूको संविधानमा हाम्रो जस्तो समावेशीकरण एजेन्डा छ, उनीहरूको संविधानमा हाम्रो जस्तो राइट टु दलित छ, के अरे राइट एगेन्स्ट अनटचेबिलिटी जसरी हामीले लेखेको त्यो छ। हामीले तपाईँको डिरेक्टिभ प्रिन्सिपल्समा यत्रो लामो चाहिँ सोसाइटीलाई हामी कसरी चेन्ज गर्छौँ, कसरी इनोभेटिभ बनाउँछौँ भन्ने हाम्रो स्टेट डिक्लेयर्ड पोलिसीहरू छन् जो चाहिँ
2020 सालमै हामीले त घोषणा गरेका छौँ,
गरेको छ। अब यी सबै कुरा गरिसकेको स्टेटले एपोलोजी माग्नु पर्दैन। एपोलोजी यदि माग्नुहुन्छ भने यो कार्यान्वयन गराउन सकिन भनेर माग्नुहोस्। यो यस्तो पपुलिजममा जाने होइन, या थाहा छैन भने स्टेटलाई बदनाम नगर्नुहोस्। हामी धेरै प्राउड स्टेट हो र यो चारजना चाहिँ दलितका लिडरहरूले भने होलान्, तर त्यो भनेर कसैलाई आत्मसम्मान मिल्दछ, खुसी मिल्दछ भने प्रधानमन्त्रीले भन्दा भयो, मलाई केही भन्नु छैन। तर यो स्टेटलाई त्यति अवगाल दिनु जरुरी छैन। त यत्रो संविधान ल्याएको छ, हाम्रो संविधान ल्याएकै पहिचानका लागि हो। यो संविधान आएकै विभेदलाई अन्त गर्न र कानुनको समान संरक्षण दिनका लागि हो। हाम्रो त सङ्घीयताको आधार पनि तपाईँको पहिचान नै हो। त यो एफिसियन्सी भन्ने कुरोलाई सेकेन्ड इन अर्डर राखियो जहिले पनि, हो कि होइन? त हामीले देखिरहेको छौँ, हामी किन यो बाहिरको न्युजिल्यान्डको त इस्यु छ, उनीहरूको संवैधानिक हो त्यो, र उनीहरूले भन्छन् कि हो हाम्रो स्टेटले यस्तो गर्यो। हामीले त यो के भनेदेखि अलमोस्ट 92% चाहिँ भोट संविधान सभामा हालेर अनि देशको चाहिँ नीति चेन्ज गरेको छ। योभन्दा पहिले पनि थियो, आज पनि छ। त आज त झन् भयावह रूपमा छ, यति भयङ्कर छ कि त्यसलाई प्रधानमन्त्रीले भन्नु पर्यो कि संविधान संशोधन भनेको सेकेन्डरी इस्यु हो, प्राइमरी इस्यु हाम्रो संविधानको अक्षरशः कार्यान्वयन गर्ने हो। त त्यो कार्यान्वयन गर्ने कुरामा जहाँ जहाँ कैफियत भए त्यो कैफियत हामी हटाउँछौँ भनेर। अब पपुलिस्ट डिस्कोर्स, तर मैले भने गरेर बिग्रिने केही छैन, तर त्यो कुराका लागि हामी लज्जित हुनु हुँदैन, जुन कुरो चाहिँ का लागि हामीले कुनै लज्जा बोक्नुपर्ने अवस्था छैन।
आरोग्य सम्बन्धी कतिपय।